खास गरेर यो तीजको उपलक्ष्यमा चाहिँ यो कार्यक्रम आयोजना गरेको छ। अब तीज भन्नासाथै यो हाम्रो चाहिँ हिन्दूहरूको चाहिँ एउटा पर्व र त्यसमा पनि विशेष गरेर महिलाहरूको लागि समाजमा एउटा चाहिँ राम्रो यो चाहिँ मार्गमा चाहिँ यो चाहिँ समुदायलाई चाहिँ अगाडि लग्नुको लागि, कम्युनिटीलाई अगाडि लग्नुको लागि यो चाहिँ गर्ने यो चाहिँ प्र्याक्टिस हो। यो खास गरेर अहिले चाहिँ यो अहिले हाम्रो चाहिँ डेभलपमेन्टल वर्क यो बाटोघाटो जुन ट्रान्सपोर्टेसनको सुविधा बढेको कारणले गर्दाखेरि आवत जावत गर्नुको लागि त अहिले हामीलाई चाहिँ सजिलो छ, धेरै सजिलो छ। तर अब धेरै वर्ष अगाडि चाहिँ बाटोघाटो पनि राम्रो नहुँदाखेरि यो चाहिँ कस्तो भन्दाखेरि बिहा पनि गरेर चाहिँ गइसकेपछि आफ्नो माइतमा चाहिँ जानको लागि पनि एउटा चाहिँ विशेष पर्व आउनुपर्ने र त्यसमा पनि यो तीजमा चाहिँ विशेष गरेर माइत गएर आफन्तहरूसँग चाहिँ बसेर दुःख सुख चाहिँ यो चाहिँ भनौँ न त्यसमा यो जुन छ व्यक्त गर्ने, गाना गाएरै आफ्नो चाहिँ व्यथाहरू, आफ्नो चाहिँ खुसियालीहरू यसबाट चाहिँ एक्सप्रेस गर्ने चाहिँ यो एउटा चाहिँ नाचगानबाट र गानाबाट चाहिँ एक्सप्रेस गर्ने एउटा चाहिँ हाम्रो परम्परा हो। र त्यसलाई अब हामीहरूले खास गरेर यो चाहिँ समयअनुसार यो तीजको पनि स्वरूपलाई अब हामीहरूले खास गरेर तपाईँ हामी सबैको चाहिँ जिम्मेदारी के हो त भन्दाखेरि विशेष गरेर दिदीबहिनीहरूले चाहिँ ख्याल गर्नुपर्ने त्यो के हो भन्दाखेरि तीजको यो चाहिँ जुन यसको चाहिँ विशेषता छ, त्यो विशेषतालाई यो चाहिँ तलमाथि नपर्ने गरिकन, डिबेट नहुने गरिकन यो चाहिँ के हो भन्दाखेरि यसको मौलिकता, यसको मान्यतालाई केन्द्रबिन्दुमा राखेर समयअनुसार अलिकति त्यसमा चाहिँ परिवर्तन त हुन्छ पनि, तर चाहिँ मौलिकतालाई चाहिँ नबिर्सिकन यो चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ मनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी सबैले चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लागेको छ। अब यो नेपाल महिला सङ्घले नै आयोजना गरेको र त्यसमा पनि हाम्रो चाहिँ 10 नम्बर वडाको हाम्रो चाहिँ वडा सभापति, वडा अध्यक्षज्यू लगायत यसमा चाहिँ विशेष गरेर अब चाहिँ भनौँ न यसमा चाहिँ यो आयोजना गर्नमा यो सबै मिलेर महिला सङ्घका सबै मिलेर नै यो गरेको कारणले गर्दाखेरि तपाईँ हामी सबैले चाहिँ एउटा कुरा के बिर्सिनुहुन्न भन्दाखेरि महिलाहरूको यसमा पनि विशेष गरेर नारीको चाहिँ शक्ति र नारीले चाहिँ पाउनुपर्ने चाहिँ जुन सम्मान हो, त्यो सम्मान चाहिँ प्राप्त गर्नुको लागि महिलाहरू स्वयं आफै पनि यसमा चाहिँ गतिशील भएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरामा हामीले चाहिँ आफ्नो चाहिँ ध्यान चाहिँ केन्द्रित गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र यो खास गरेर अब यो कार्यक्रमको प्रारम्भमा नै हामीहरूले चाहिँ यो चाहिँ नेपाल महिला सङ्घका संस्थापक अध्यक्ष मङ्गलादेवी सिंहज्यूको माल्यार्पण तस्बिरमा माल्यार्पण गरेर हामीले चाहिँ यो कार्यक्रम आज चाहिँ प्रारम्भ हामीले चाहिँ गरेका छौँ। र खास गरेर तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जसरी आज हामी यहाँ चाहिँ भेला भएर आफ्नो चाहिँ लागेका कुराहरू अभिव्यक्ति गर्ने, जुन स्वतन्त्रता प्राप्त गर्नुको लागि महिला सङ्घका संस्थापक अध्यक्ष मङ्गलादेवी सिंह लगायत धेरै महिलाहरूले चाहिँ के हो भन्दाखेरि त्यसमा सङ्घर्षमा त्याग गरेको कारणले गर्दाखेरि यो स्वतन्त्रता हामीले चाहिँ प्राप्त गरेको कुरालाई आजको दिनमा हामीले चाहिँ बिर्सन हुँदैन भन्ने मलाई लागेको छ। र नेपाल महिला सङ्घले खास गरेर महिलाहरूको भोटिङ राइट्सलाई यो चाहिँ मताधिकारको अधिकारको लागि पनि महिला सङ्घले नै नेतृत्व गरेको हो। र त्यति मात्रै नभइकन महिलाहरूले चाहिँ यो छोरीहरूले छोरा सरह यो चाहिँ स्कुलमा चाहिँ पढ्न पाउने अधिकार प्राप्त गर्नुपर्छ। छोरासँग चाहिँ छोरीहरूले पनि यो चाहिँ जुन यो चाहिँ अब भनौँ न यो चाहिँ हाम्रो चाहिँ अब सम्पत्तिमा पनि हक चाहिँ लाग्छ र चाहिँ महिला पनि के हो भन्दाखेरि समाजलाई अगाडि बढाउनुको लागि पुरुष सरह नै सम्पूर्ण अधिकारहरू चाहिँ प्राप्त मात्रै गर्ने होइन कि अधिकार सँगसँगै आफै निर्वाह गर्नुपर्ने जिम्मेदारीको पनि महिलाहरूले चाहिँ यसमा चाहिँ सजग भएर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरालाई हामीले चाहिँ आजको दिनमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लागेको छ। र खास गरेर यो चाहिँ काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रको।
महिलाको चाहिँ दिदीबहिनीहरूको आजको यो चाहिँ विशेष तीज कार्यक्रम पनि भएको कारणले गर्दाखेरि र हामी यो खास गरेर तपाईँहरूले नि हामीलाई चाहिँ जनप्रतिनिधिको रूपमा हाम्रो चाहिँ वडामादेखि लिएर यो प्रदेशदेखि लिएर सङ्घमा जुन यो चाहिँ नेपाली कङ्ग्रेसको उम्मेदवारहरूले चाहिँ जुन तपाईँहरूले चाहिँ विजय हासिल गर्नुमा जुन तपाईँहरूले चाहिँ धेरै ठुलो चाहिँ भूमिका निर्वाह गर्नुभएको छ, म तपाईँहरूको यो आजको दिनमा तपाईँहरू सबैलाई यो चाहिँ तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना त व्यक्त गर्छु। त्यसको साथसाथै फेरि हामी चाहिँ के हो भन्दाखेरि जनप्रतिनिधि भएको कारणले गर्दाखेरि हामी पनि केही न केही हदसम्म चाहिँ तपाईँहरूको अभिभावक जस्तै भएको कारणले गर्दाखेरि तपाईँहरूलाई केही त्यस्तो चाहिँ दुःख पर्दाखेरि तपाईँहरूलाई केही त्यस्तो चाहिँ गर्नुपर्ने काम भएन भन्ने चाहिँ लागेको खण्डमा हामीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ घचघचाउनु भयो भने जनप्रतिनिधिको हैसियतले हामीले चाहिँ गर्नुपर्ने काम त्यो गर्नेछु भन्ने कुरा म तपाईँहरूलाई फेरि पनि भन्दै र चाहिँ तपाईँहरूको यो आजको यो दिन यो चाहिँ रमाइलो गर्ने, नाचगान गर्ने, मैले सुनेअनुसार वार्ड वार्डकै अब चाहिँ यो जुन चार वडा हाम्रो छन्, यो चार वडाबाट नै यो चाहिँ नाचगान गर्ने र त्यसको चाहिँ के हो भन्दाखेरि उत्कृष्ट कसको राम्रो हुन्छ त्यो पनि चाहिँ घोषणा गर्ने भन्ने चाहिँ मैले सुनेको छु। र तपाईँहरू सबैले राम्रोसँग नाचगान गर्दै यो चाहिँ एकदम आफ्नो चाहिँ दुःखहरू एकातिर पन्छाउँदै आज चाहिँ सुख गर्नुको लागि तपाईँहरू सबै अगाडि चाहिँ बढ्नुहोस् भन्दै र फेरि पनि यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा हाम्रो चाहिँ सबै साथीहरूलाई र विशेष गरेर यो चाहिँ 10 नम्बर वडा त्यस्तै महिला सङ्घको क्षेत्रीय र चाहिँ अब मैले चाहिँ अब भन्नै पर्छ हाम्रो चाहिँ मङ्गलदेवी फाउन्डेसनका अध्यक्ष सृजना सिंह यो सबैलाई तपाईँहरू सबैले चाहिँ यो केन्द्रीय सदस्यदेखि लिएर बागमती प्रदेशका यो चाहिँ इकाइका सबै हाम्रो चाहिँ पदमा भएका जिम्मेदारी बोकेका सबैको यो सामूहिक प्रयासबाट आज यो चाहिँ राम्रो कार्यक्रम तपाईँहरूले गरिदिनु भयो, त्यसको लागि म धन्यवाद दिँदै यो शुभकामना व्यक्त गर्दै मेरो भनाइ यति गर्छु। हस्, धन्यवाद।